नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, आज देशले संविधान पाएको सातौं वर्ष प्रवेश गरेको छ र आज सातौं संविधान दिवस रहेको छ। देशले संविधान पाएको 7 वर्ष भइसकेको छ, अझै पनि यो कार्यान्वयनकै प्रारम्भिक चरणमा जस्तै देखिएको छ। संविधान आएको 7 वर्ष बितिसक्दा पनि विभिन्न संशोधनहरू भएका छन्, तर राजनीतिक विभिन्न मधेस केन्द्रित राजनीतिक दलहरू अझै पनि यसमा सन्तुष्ट छैनन्। उनीहरूले त आजको दिनलाई कालो दिनकै रूपमा मनाउने गरेका छन्। आज पनि उनीहरूले विशेष गरेर सरकारले आयोजना गरेको कार्यक्रममा सहभागी नहुने जनाइराखेका छन्। सँगसँगै सत्तारूढ दलमै रहेका अन्य व्यक्तिहरूले पनि यसमा असन्तुष्टि जनाइरहेका छन्। यतिको वर्ष भइसक्दा पनि संविधान जारी भइसकेपछिको अवस्थामा नागरिकहरूले कतिको संविधान आइसकेपछि उनीहरूले जुन आफ्नो मौलिक हक अधिकारहरू प्राप्त गरेका छन्, साँच्चीकै कार्यान्वयन भयो कि भएन, यस विषयमा आज हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। यहाँलाई कार्यक्रम छ प्रश्नमा स्वागत छ।
हस्, धन्यवाद छ, धन्यवाद छ।
विशेष गरेर आज सातौं संविधान दिवस रहेको छ। संविधान जारी भएको 6 वर्ष पुरा भएर आज सातौं वर्षमा प्रवेश गरेको छ। यो समय अवधिमा आइसक्दा आम नागरिकका लागि जसरी संविधान प्रदत्त मौलिक हक अधिकारहरूको कुरा आउँछ, यो साँच्चीकै कार्यान्वयनको चरणमा गयो अथवा कागजमै मात्रै सीमित भयो?
सर्वप्रथम आज संविधान दिवस, यो संविधान दिवस उपलक्ष्यमा जुन न्यूज 24 का साथीहरूले आज आमन्त्रण गर्नुभयो र यो विषयमा मेरो आफ्नो धारणा राख्न बोलाउनु आमन्त्रण गर्नुभयो, यसको लागि म सम्पूर्ण श्रोताहरू सबैप्रति संविधान दिवसको शुभकामना र बधाई दिन चाहन्छु। सर्वप्रथम यस बधाई र शुभकामना दिइरहँदाको परिप्रेक्ष्यमा बधाई र शुभकामना दिन योग्य छौँ कि भयो कि भएनौँ, अथवा आम श्रोताहरूले बधाई र शुभकामना लिन सक्ने हैसियत राख्नु भयो कि भएन, पहिलो चासो नै यही छ।
धन्यवाद।
हेर्नुहोस्, जुन यहाँले जुन प्रश्न गर्नुभएको छ, यो विगत 6 वर्षमा संविधान निर्माण, संविधान सभाबाट संविधान निर्माण भएको 6 वर्ष पुरा भएको छ। आम जनताको चाहना बमोजिम संविधान सभाबाट निर्माण गर्ने संविधानबाट शासित हुने आम जनताको चाहना बमोजिम संविधान निर्माण भएको विवाद छैन। तर संविधान जुन निर्माण भयो, मुख्य रूपमा संविधानको जुन चारवटा जुन व्यवस्थाहरू थिए, विशेष आधारभूत संरचना भन्छौँ हामी यसलाई, सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, त्यस्तै गरेर अर्को तेस्रो धर्मनिरपेक्षता र यो चाहिँ मिश्रित निर्वाचन प्रणाली, आध्यात्मिक निर्वाचन प्रणाली भन्नु अझ, त्यसपछि गएर समावेशिता। यी कुराहरू आज कहाँ छन्? कहाँ छन्? आवधिक निर्वाचन प्रणालीदेखि लगायतका जुन संविधानको आधारभूत संरचनाहरू छन्, यी कुराहरूका सन्दर्भमा आज संविधानले त्यो अभिव्यक्त गरिराखेका अथवा संविधानको त्यो भावना र मर्म अनुसारको काम भएका छन् कि छैनन्, यो चासोको विषयवस्तु बनेको छ। यदि भएको थियो भने सबैलाई, आम जनसमुदायलाई, आम श्रोताहरूलाई बधाई र शुभकामना मैले टक्राइरहँदा म आफै गौरवान्वित हुन्थेँ भने, तर यो भइराखेको छैन भन्ने आम जनताहरूले, आम श्रोताहरूले जुन अनुभूति गरिराख्नु भएको छ, यसले म आफै पनि कता कता हीनताबोध गरिराखेको छु।
जसरी संविधान आएको त सातौं वर्षमा प्रवेश गर्यो, तर यो सातौं वर्षमा प्रवेश गरिरहँदाखेरि जुन नागरिक स्तरमा नागरिकहरूले जुन चाहना गरेका थिए, जुन अपेक्षा गरेका थिए, जुन मौलिक हकका कुराहरू थिए, ती हकहरू उनीहरूले प्राप्त गर्न सकेनन् अथवा के भन्न सकिन्छ, कसरी विश्लेषण गर्न सकिन्छ?
यस्तो छ हेर्नु, संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू छन्, त्यो संविधानमै धाराहरू व्यवस्थित छन्। ती हकहरू, प्रत्याभूत गरेका हकहरूलाई प्रचलनको लागि हामी जाने हो राज्यका निकायले जुन हनन गरे भने त्यसको प्रत्याभूति भएका हकहरू, उल्लङ्घन भएका हकहरूको लागि न्याय प्राप्तिको लागि हामी सर्वोच्च अदालतमा जाने हो, अदालतमा जाने हो। अदालतले ती हकहरूलाई जुन एउटा कारण गर्नको लागि दिएका आदेशहरू पनि 400-500 जति आदेश कार्यान्वयन भएकै छैनन्, 400-500, 500-600 जति छन्। हेर्नुहोस्, संविधानले प्रत्याभूत गरेका मौलिक हक राज्य पक्षबाट उल्लङ्घन भए, ती उल्लङ्घन भए उप पीडित पक्ष अदालतमा गयो न्याय प्राप्तिको लागि, न्याय याचनाको लागि, न्यायको मन्दिर अदालत समक्ष पुगेको छ। अदालतले उसलाई न्याय प्रदान पनि गरेको छ, आदेश पनि गरेको छ। तर त्यो आदेश कार्यान्वयन गर्ने कुरामा अथवा आदेश क्रियाशील गर्ने कुरामा सरकार पक्ष उदासीन छ, गर्दै गर्दैन। यसले गर्दा संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू छन्, उत्कृष्ट छन्, संविधानमा छन्, तर ती कारणको पाटोमा अदालतले दिएको आदेश पनि कारण नभइरहँदा जनताहरू पीडित छन्, न्याय प्राप्त गर्न सकिराखेका छैनन्,
भनेपछि जनताले जसरी आफ्ना मौलिक हक अधिकारहरू पाउनुपर्ने थियो त्यो अधिकारहरू पाउन सकेका छैनन्, जुन अनुभव गर्नुपर्ने थियो त्यो अनुभव गर्न सकेका छैनन्।
अनुभूति जुन अनुभूति गर्न सकेका छैनन्।
यो संविधान चाहिँ दलहरूभित्रै, विभिन्न पार्टीहरूभित्रै नै उनीहरूको एउटा किचलोको विषय बन्यो। अहिले पनि संशोधनको विषयलाई लिएर निकै लफेडा नै चलिरहेको छ। यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
यस्तो छ हेर्नुहोस्, कुनै पनि कन्स्टिट्युसन संविधान संसदको दायरामा हुन्छ नै। जनताहरूले आफ्नो भावना मुखरित गर्नको लागि अथवा आफ्नो माग, आफ्नो समुदायको, आफ्नो पक्षको संविधान व्यवस्थित होस् भन्नको लागि माग राख्नु जायज हो, जायज हुन्छ। हेर्नुहोस्, माग राख्न पाइन्छ, संविधान संशोधनको पक्षमा हुन्छ। कठोर संविधान होइन नेपालको संविधान, संविधान संशोधन हुन सक्छ, तर संविधान संशोधन हुने निउमा पटक पटक संविधानलाई दाउमा राख्ने, संशोधन गर्नुपर्छ भन्ने आवाज निकाल्ने र संशोधन नभए मान्दिनँ भन्ने त्यो प्रवृत्ति पनि ठिक होइन। त्यसैले संविधानमा आधारभूत विषयवस्तुहरूका सन्दर्भमा लाई मानिसके पछाडि त्यहाँभित्र रहेका केही सानातिना असहमतिहरू छन् भने बसेर छलफलबाट आम सहमति गरेर त्यसलाई निर्माणको संविधान संशोधनको पक्षमा लान सकिन्छ। तर संविधान संशोधनको पक्षमा भएको संविधानलाई पनि विरोध गर्ने, भएको संविधानलाई कालो संविधान भन्ने र आफ्ना मागहरू सडकमा राख्ने, त्यसलाई बसेर मुखरित आफ्ना मागहरूलाई बसेर आपसी छलफल सबै सर्वसहमति गरेर त्यसलाई टुङ्ग्याउनेतर्फ नलागिकन लाग्नु पनि विडम्बनापूर्ण हो। त्यसरी लाग्नु मिल्दैन। संविधान संशोधनको अधीनमा छ भन्दैमा सबैले संविधान आफ्नो अनुकूलको चाहियो भनेर आवाज उठाउने र त्यसलाई अस्थिरता पैदा गर्ने काम पनि राम्रो होइन।
आज सातौं वर्षमा प्रवेश गरिराखेको छ, तर यो 7 वर्ष भइसक्दा पनि अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन।
हजुर,
एकतिरबाट भन्ने हो भने अझै प्रारम्भिक चरणमै छ भन्न पनि सकिन्छ। यो स्थिति आउनुलाई के भन्नुहुन्छ?
सकिन्छ।
यसलाई कसरी विश्लेषण गर्न सकिन्छ त?
यस्तो हेर्नु, संविधानले जुन एउटा सङ्घीयताको मर्म अनुसार सङ्घहरू प्रदेशहरूको विभाजन र स्थानीय तहका निर्वाचन र आम निर्वाचन पनि, सङ्घीय निर्वाचन पनि एक चरण पार गरिसकेका छन् संविधान बमोजिम। त्यसले संविधान ट्र्याकमा हिँडिसकेको छ, संविधान ट्र्याकमा गइसकेको छ भन्ने आम धारणाहरू, केही धारणाहरू पनि छन्, आएका छन्। तर त्यति मात्रै होइन, आज 6 वर्ष बित्यो क्या, 6 वर्ष, आज सातौँ वर्ष प्रवेश गर्दैछौँ हामी। जनताको चाहना मुखरित हुन सक्यो कि सकेन, अथवा संविधानको भावना अनुसार राज्य सरकारले काम गर्न सक्यो कि सकेन, त्यो जनताले हेर्ने छ। जनतालाई त त्यो चासो। संविधानमा लेखेका कुराहरू राम्रा छन् हेर्नुहोस्, तर त्यो देखाउने भाँडो मात्रै भइराखेको छ के। हात्तीको दुईटा दाँत हुन्छ नि, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। चपाउने दाँतले चपाउँछ, देखाउने दाँत बाहिर हुन्छ, देखाउने दाँत चपाउँदैन। त्यति हात्तीको दाँत जस्तो होइन यो संविधान, देखाउने भाँडो होइन। संविधानमा भएका व्यवस्थाहरू मूलभूत रूपमा जे अङ्गीकार गरेका छौँ, जे स्वीकार गरेका छौँ, मौलिक हक लगायतका सबै सम्पूर्ण कुराहरू, त्यसलाई कारणको पक्षमा फितलो छ, कारणको पक्षमा उदासीन देखिन्छन्। यसको जिम्मेवार भनेको राजनीतिक दलका मुख्य नेताहरू हुन्।
किन कार्यान्वयनको पाटोमा फितलो देखियो त? किन यसलाई सफल कार्यान्वयन गर्न सकेनन् त?
हो, यो कुरो इच्छा शक्ति, सबैभन्दा ठुलो इच्छा शक्ति हेर्नुहोस्, इच्छा शक्ति राख्नुपर्छ। इच्छा शक्ति उदासीन हुने, इच्छा शक्ति नराख्ने, यसले गर्दा मेरो पार्टीलाई अहित हुन्छ, मेरो मान्छेलाई अहित हुन्छ, मैले यसो गर्नु हुँदैन, अरूको कुरा सुन्ने, समग्र राज्यको जनताको कुरा नसुन्ने पद्धतिको विकास भइरहेको छ नेताहरूमा। यस कारणले नै संविधान कार्यान्वयनमा बाधक भइराखेको छ। संविधान आफैमा ठिक छ, संविधान बेठिक होइन, संविधान ठिक छ। नेपालको संविधान जुन 72 सालमा जारी भएको संविधान, संविधानसँग निर्माण गरेको संविधान उपयुक्त छ, तर यसको कार्यान्वयन गर्ने अधिकारीहरू उपयुक्त भएनन्। यिनले आफ्नो स्वार्थ हेरे, राजनीतिक दलको स्वार्थ हेरे, त्यो अनुसार कार्यान्वयनको पक्षमा जान लागे। यसले गर्दा यो अवस्थाले गर्दा यो संविधान कार्यान्वयन हुन नसकेको भन्ने अथवा फितलो कार्यान्वयनको उमा पुगिराखेको अवस्था विद्यमान छ।
खास गरेर यो समयसम्म आइपुग्दाखेरि विशेष गरी मधेस केन्द्रित दलहरू अझै पनि संविधानप्रति असन्तुष्ट नै छन्। करिब 7 वर्ष सुरु भइसकेको छ, 6 वर्ष त पुरा नै भइसकेको छ। यो अवधिमा उनीहरूको असन्तुष्टिलाई अहिलेसम्म किन सम्बोधन भएन? उनीहरू त अब भनौँ न दुई पटक नै अहिले त झन् सत्ता साझेदार नै छन्। योभन्दा अघिल्लो सरकारमा पनि महन्त ठाकुर पक्ष त सरकारमा सामेल भएको नै थियो, किन सम्बोधन भएन त?
यस्तो छ हेर्नुहोस्, मधेसवादी दलहरूको सबैको एउटै माग पनि छैन। मधेसवादी दलहरू र मधेसका जनताहरू पनि यसको समग्र मागमा एउटै अभिमतमा छैनन्, स्पष्ट हुनु जरुरी छ। त्यसमा पनि हेर्नुहोस्, होला तपाईँले जुन भन्नुभयो अहिले राजेन्द्र महतो अथवा महन्त ठाकुरको दल अर्कैमा होला, अथवा संविधानले कालो संविधानमा मानिराखेका होला। अर्को पक्ष जुन छ उपेन्द्र यादव समेतको पक्ष त्यस्तो छैन। फेरि संविधानमा भएका आधारभूत व्यवस्थाहरूलाई मान्नेकै छ, स्वीकार गरेकै छ, तर संशोधनको सन्दर्भमा आफ्नो जायज मागहरूलाई उठाउनुपर्छ भनेर संविधानलाई स्वीकार गरेर जायज मागहरूलाई अथवा यो संशोधन यो गर्नुपर्छ भनेर आफ्नो मागहरू राखिराखेको अवस्था छ। त्यसैले एक्सट्रिम हुनु भएन क्या, सकिन्छ। मैले अघि नै भने नि, आफ्नो माग राख्न सकिन्छ। सबै समुदायले, सबै पक्षले आफ्नो मागहरू संविधान संशोधन होस् भनेर राख्न सकिन्छ। तर त्यो माग राखिरहँदा संविधानलाई नै कालो भन्ने, संविधानै मान्दिनँ भन्ने, फेरि संशोधन माग राख्ने, यतिसम्म हामी स्वीकार गऱ्यौँ यो पाटोसम्म। अब हामीले यति यति हुनु पर्यो, यति हामीले यति आवश्यक छ, यति संशोधन हुनु पर्यो भने माग राख्नु जायज हो। तर घरै भत्काइदिने भन्ने, घरै होइन भन्ने, घरको एउटा कोठा लिएर भन्ने पाइन्छ? घर भत्काउँछु भन्ने, भत्काउन लाग्ने, अनि घरभित्र एउटा कोठा पनि लिएन मलाई मिल्दै, यो माग मिलेको छैन। संविधानलाई स्वीकार्नुहोस्, संविधानलाई कालो संविधान नमान्नुहोस्, यो अहिलेको संविधानलाई स्वीकार्नुहोस्। संविधानभित्र के कमी कमजोरी रहे त्यसलाई संशोधन गर्नको लागि बसेर छलफल गर्नुहोस् न, सबैसँग सर्वपक्षीय छलफल गर्नुहोस् न, लैजानुहोस् न। संशोधनको प्रक्रिया छ, संशोधनको प्रक्रिया लैजानुहोस्, दुई तिहाईबाट संशोधनमा लैजानुहोस् पार्लियामेन्टमा। त्यो नगरिकन दबाब दिने, संविधानलाई मान्दिनँ भन्ने, प्रक्रियामा नजाने, भएको संविधानमा नमान्ने, यो प्रवृत्ति चाहिँ ठिक भएन।
भनेपछि हामी यो पनि भन्न सक्छौँ, नागरिकलाई अगाडि देखाएर आफ्ना मागहरू राख्ने, तर दुईचोटि पनि सत्तामा पुगिसकेको भनौँ न, यो हुँदा पनि उनीहरूको जुन माग संशोधन नभइसकेपछि, सम्बोधन नभइसकेपछि त अहिलेको जुन स्थिति छ यसलाई त विरोधाभासपूर्ण पनि भनेर भन्न सकियो नि त।
यस्तो छ हेर्नुहोस्, सत्तामा रहँदा त्यही ठिक हुने, त्यही संविधान बमोजिमै सत्तामा सत्ताको चाख स्वाद लिने, त्यही संविधान बमोजिम सत्तामा जाने, संविधानलाई नि मान्दिने, कालो संविधानै भन्ने, यो यसलाई दुई जिब्रे ऊ भन्छौँ कि हामी यसलाई कानुनी भाषामा स्टोपल, दुई जिब्रे कुरा गर्न पाइँदैन क्या। एउटा मान्छु, मान्दिनँ, खान्छु, उधिर खान्न, यो प्रवृत्ति नै ठिक भएन। त्यसैले जुन यहाँले प्रश्न गर्नुभएको छ, जनतालाई देखाएर आफू राज्य सरकारमा बस्ने, सरकारको सुख सुविधा मान्यता चयन गर्ने, जनतालाई हामी छौँ है तिम्रो पक्षमा, यी माग्छन् भनेर त्यता चारो हालिराख्ने प्रवृत्ति पनि राम्रो होइन। यो प्रवृत्ति हाबी हुन दिनु हुँदैन।
दर्शकवृन्द, आज सातौं संविधान दिवस रहेको छ र यस अवसरमा आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग। अब केही छिन ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी कार्यक्रम छ प्रश्नमा कुरा गरिरहेका छौँ। नेपालको संविधान जारी भएको 7 वर्ष आज प्रवेश गरेको छ र यो 7 वर्षमा कति उपलब्धि भए, कति जनताले आफ्ना मौलिक हक अधिकार पाए, कतिको यो संविधान आइसकेपछि आफ्ना हक अधिकारहरू कार्यान्वयन भए, कति अनुभव गर्न पाए, यी विविध विषयमा कुराकानी गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद। फेरि ठिक छ।
विशेष गरेर 7 वर्ष यो पेरिफेरी भइसकेको छ। यो अवस्थामा संविधानले जारी गरेको जुन सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार जुन आएको छ, यो कतिको सफल देखिएको छ?
हेर्नु, संविधान मैले अघि नै भने, संविधान आफैमा असाध्यै उपयुक्त छ, राम्रो छ, सर्वमान्य छ, हुनुपर्छ, छ पनि। केही होला, केही समुदाय, केही उसको बिचमा कुराहरू आउन सक्छन्, संशोधनको पक्षमा छँदैछ। तर संविधानको मर्म र भावना अनुसार, जुन सङ्घीयताको भावना अनुसार प्रदेश अथवा त्यस्तै स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकारको जुन मर्म र भावना छ, त्यो अनुसार स्थानीय सरकारले पनि जनतालाई त्यो किसिमको अनुभूति दिन नसकेको, प्रदेश सरकार झन् फितलो भएको। हेर्नुहोस्, यो अनुभूति आम जनताले गरिराखेका छन्। सबै ठाउँमा स्थानीय सरकार कमजोर छैनन्, तर स्थानीय सरकारको बिचको लफडा, अध्यक्ष र चाहिँ के अरे त्यसको सभापति, अध्यक्ष र उपसभापति अथवा मेयर उपमेयरको बिचको लफडा, ऐन आफ्नो अनुकूलको ऐन निर्माण गर्ने, संविधान विपरीतको भावना विपरीतको ऐन बनाउने, कानुन बनाउने, अनि आफ्ना मान्छेलाई भित्र राख्ने, बाहिर अरू बाहिर पठाउने, यो प्रवृत्ति हाबी भएको छ स्थानीय सरकारमा। स्थानीय सरकारमा त्यस्तै प्रदेश सरकार त अस्थिर भइरहेको छ। हेर्नुहोस्, प्रदेश सरकारमा जुन एउटा सरकार प्रमुख रूपमा जुन पठाइन्थ्यो, यो त एउटा खेलो भइरहेको, एउटा पठाछ अर्को अर्का के गर्छ, के भयो हेर्नुहोस् न। एउटा र प्रदेश सरकारले पनि एउटा यसलाई आफ्नो प्रदेशको सरकारको एउटा अनुभूति जनतालाई दिलाउन सकेका छैन।
किनभने यो आफैमा सरकार अस्थिर भइरहेको छ एकातिर, अर्कोतिर सरकारमा रहेर काम गर्ने इच्छा शक्ति राखेर काम गर्ने व्यक्तिको अभाव खड्किरहेको छ। एउटा पठाएको छ, अर्को ल्याएको छ, अर्को पठाएको छ, अर्को अस्थिर सरकारै अस्थिर। हेर्नुहोस्, प्रदेश प्रमुखैलाई पनि चेन्जका चेन्ज। हेर्नुहोस् है, यो कारणबाट उसले आफ्नो किसिमको ऐन निर्माण गर्न, कानुन बनाउन सकेकै छैन प्रदेश सरकारले। प्रदेश सरकारले कानुन बनाउन नसक्नु ठुलो कमजोरी हो र उसले बनाएका कानुनहरू र स्थानीय सरकारले बनाएका कानुनहरू आपसमा नमिल्ने, सङ्घीय कानुनसँग नमिल्ने, अदालतले कहीँ बदर गरिदिएका छन्, त्यसतर्फ फेरि अग्रसर नहुने, फेरि त्यही बदरभाई कानुन बनाउने, त्यो सिक्ने सिकाउने जान्ने प्रवृत्ति नभइकन स्थानीय सरकारमा बस्ने र प्रदेश सरकारमा बस्ने व्यक्तिहरू सुविधाभोगी भएका छन्। कर्मचारी जस्तो, राष्ट्रसेवक जस्तो तलब भत्ता खाएका छन्, जनता काम गरिरहेका छैनन् भन्ने कुरो आम जनताको अनुभूति छ। यसले सङ्घीयतामाथि नै प्रहार हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यो कारणले यसको लागि जनताहरू अथवा त्यो प्रदेश सरकारमा रहने अथवा स्थानीय सरकारमा रहने जनप्रतिनिधिहरू आफूहरू सुध्रिनु जरुरी छ। जनताको सेवक हुँ भन्नु जरुरी छ, न कि म राष्ट्र सेवक, हाकिम, अरू कर्मचारी जस्तो व्यवहार गर्ने, तलबी कर्मचारी जस्तो आफूले चाहिँ तलब खाएर मान्छेलाई कजा जस्तो गर्ने प्रवृत्ति रोकिनुपर्छ।
यसरी हेर्दाखेरि संवैधानिक व्यवस्था अनुसार अहिले देशमा तीन तहका सरकार छन्, स्थानीय, प्रदेश र केन्द्रीय सरकार गरेर तीनवटा छन्।
हजुर, केन्द्रीय सरकार।
यो तीनवटा सरकार भइरहँदाखेरि यो सबै देशको शक्ति चाहिँ केन्द्रीय सरकारमा नै सीमित छ।
हजुर,
यो चाहिँ प्रदेश सरकारमा जुन हुनुपर्ने, प्रदेश सरकार आफै सक्षम हुनुपर्ने, त्यो नभएको अवस्था देखिएको छ। यसमा चाहिँ किन यो अवस्था सिर्जना भयो त?
यस्तो छ, हेर्नुहोस्, मैले तपाईँलाई संविधानै, आज संविधानैमा छुनु जरुरी छ, संविधान दिवस पनि हो, संविधान दिवसको सन्दर्भमा राखिराख्नु भएको छ। यो राज्यको संरचना जुन छ नि, राज्यको संरचना चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना अन्तर्गत सङ्घ, प्रदेश, स्थानीय तह गरी तीन तहको हुनेछ। यो संविधानको धारा 56 मा स्पष्ट व्यवस्था तीन तहको हुनेछ भनेर। तर तीन तहको हुनेछ भने यिनीहरूको चाहिँ कार्यविभाजन पनि संविधानले स्पष्ट पारेको छ। त्यसमा अनुसूचीहरूमा सङ्घको मात्रैको क्षेत्राधिकार, सङ्घ, प्रदेश र स्थानीयको क्षेत्राधिकार, प्रदेश र स्थानीयको क्षेत्राधिकार पनि छुट्याइदिएको छ। तर त्यो क्षेत्राधिकारमै पनि कानुन बनाउने कुरामा विवाद आइराखेको छ, सक्षम छैनन्। त्यो क्षेत्राधिकारमा पनि केन्द्रले क्षेत्राधिकारको हस्तक्षेप गर्यो भनेर केन्द्रीय सरकारले अथवा सङ्घीय सङ्घले हाम्रो प्रदेशको सरकारको क्षेत्राधिकारमा अथवा स्थानीय तहको क्षेत्राधिकारमा सङ्घले हस्तक्षेप गर्यो भन्ने आरोप पनि लगाइराखेको छ। त्यो यिनीहरूको क्षेत्राधिकारको बारेमा संविधानले जुन प्रत्याभूत गरेको छ, स्पष्ट एउटा मार्गनिर्देशन, स्पष्ट व्यवस्था हुनु जरुरी छ। यसैले उनीहरूको बिचमा वैमनस्यता, टकराव आउने अवस्था देखिराखेको छ।
यसरी भनिरहँदाखेरि जसरी जुन संविधान प्रदत्त कानुन बनेको छ, जुन बुँदाहरू रहेका छन्, त्यो अनुसार प्रदेशले आफ्नो छुट्टै कानुन बनाउन मिल्छ, तर अहिलेसम्म अझै पनि बनिसकेका छैनन्, अझै पनि कतिपय कुराहरू अपूर्ण नै रहेका छन्।
मिल्छ।
यो कुराले गर्दाखेरि पनि जुन जसरी कार्यान्वयनको पाटो अगाडि बढ्नुपर्ने थियो त्यो नबढेको भनेर हामी स्पष्ट भन्न सकिन्छ अथवा यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
यस्तो छ, एउटा के छ भने हेर्नुहोस्, संविधानको भावना बमोजिम होइन, सङ्घ, प्रदेश र स्थानीय तह त भए, तर यिनीहरूले हेर्नुहोस्, मैले अघि नै भने, यिनीहरूलाई हेर्नुहोस् पहिलोपटक भएर नि होला जनताले जुन चाहना राखेका थिए त्यो चाहना बमोजिम काम गर्न नसक्नुको कारण उनीहरूले मालिकको, आफू मालिक हुँ भन्ने कुराको धारणा राख्न थाले क्या। जनताको सेवक हुँ भन्ने सक्नु पर्थ्यो र आफ्नो चाहना बमोजिम इच्छा शक्ति राखेर, जनताको चाहना बमोजिम इच्छा शक्ति राखेर संविधान र स्थानीय सरकार सञ्चालन 2074 को अधीनमा रहेर कानुन बनाउने, लोक कल्याणकारी कानुन बनाउने, कानुन मात्रै बनाएर हुँदैन, लोक कल्याणकारी कानुन बनाउने, त्यो कानुन लागू गर्ने अथवा क्रियाशील गर्ने पद्धतिमा उनीहरू के अरे इच्छा शक्ति राख्दै राखेर चाहिने सीमित बनाउने, त्यो पनि आफ्नो अनुकूलको बनाउने, विपक्षी पार्टीले पेल्ने किसिमको बनाउने, यो प्रवृत्तिले गर्दा आज जनताहरू निराश हुन पुगेका छन्। त्यसले राजनीतिक खिचातानीमा स्थानीय सरकार, स्थानीय तह पर्ने, प्रदेश सरकार पर्ने हो भने जनताले सेवा भाव जनताप्रति सेवा राख्न नसक्ने भएको कारणले जनता निराश हुने अवस्था आएको छ र उनीहरूले यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि लोक कल्याणकारी कानुनको निर्माण गर्ने र इच्छा शक्ति राखेर जनताको माझमा जाने र जनताको सेवकहरू प्रस्तुत हुनु जरुरी छ।
र यो बीचमा केन्द्र शक्तिमा भएको अधिकार जुन सङ्घीयतामा गएको छ सङ्घलाई दिनु पर्यो।
प्रदेशलाई दिनु पर्यो। त्यो
सङ्घमा कतिपय अधिकारहरू हेर्नु, संविधानले प्रत्याभूत गरेका सङ्घ र प्रदेशका अधिकारहरू केन्द्रले हस्तक्षेप गरिराखेको छ, केन्द्रले सङ्कुचन गरिराखेको छ। केन्द्र स्पष्ट हुनु जरुरी छ। हेर्नुहोस्, हुनसक्छ कतिपय कुराहरू सङ्कुचन पनि राम्रै होला, किनभने कतिपय स्थानीय निकायहरू भएका छन्, विखण्डन भएका छन्, अन्त भएका छन्।
अलग भएका छन्,
हेर्नुहोस्, त्यस्तो स्थितिलाई केन्द्रले कतिपय कुराहरूमा एउटा राख्नु हस्तक्षेप गर्नु पनि जरुरी होला।
हस्तक्षेप पनि गर्नु।
तर त्यसो भनिरहँदा संविधानले प्रत्याभूत गरेका स्थानीय तह र प्रदेश तहका हक अधिकारहरूलाई केन्द्र स्पष्ट रूपमा मार्गनिर्देशको साथ क्रियाशील गर्नको लागि, कार्यान्वयन गर्नको लागि वातावरण त बनाइदिनु पर्यो नि। आफै रोकिदिने, वातावरण नबनाइदिने हो भने यिनीहरू पनि सङ्घ र प्रदेश पनि निरै हुन पुग्छन्, हुन पुग्ने अवस्था देखिरहेको छ।
यही बीचमा हेर्ने हो भने अब केन्द्रको कुरा गरौँ। लामो सङ्घर्ष र त्यागपछि जनताले चुनेका जुन जनप्रतिनिधिहरू थिए, संविधान सभा मार्फत बनाएको संविधान जारी भएपछिको जुन पहिलो निर्वाचित संसद थियो त्यो दुई पटक विघटन भयो, हैन?
हजुर हो,
यो परिस्थिति किन आयो, यस्तो किन भयो?
त्यही त मैले अघि पनि अलिअलि मैले ल्याउनु खोजेको थिएँ। हेर्नुहोस् के छ भने सबैभन्दा पहिला जनता जनार्दन हुन् अथवा जनता हाम्रा सबै सर्वसत्ता सम्पत्ति जनताको हामी सेवक हौँ भन्ने प्रवृत्ति राजनीतिक दलका नेताहरूमा हुनुपर्छ। हेर्नुहोस्, जनतालाई दास ठान्ने, जनतालाई आफ्नो चाहिँ के अरे आफू मालिक, जनता चाहिँ एउटा नोकर जस्तो हेर्नुहोस् ठान्ने, जनताप्रतिको उनीहरूको जुन छ एउटा धारणा त्यो नकारात्मक छ हेर्नुहोस्। अथवा के हो भने ठिक्क चाहिँ हुने मुखले, तर संविधान कानुनको पाटोमा उनीहरू आफ्नो लाभ हेर्ने, पार्टीको लाभ हेर्ने, यो प्रवृत्तिले गर्दा सत्ता लोभ र लालचाले उनीहरू पार्लियामेन्टलाई विघटन गर्ने, आफ्नो अनुकूलको व्याख्या गर्ने, हेर्नुहोस् है, आफ्नो अनुकूलको व्याख्या गर्ने, आफ्नो अनुकूलको हुने किसिमबाट विघटन गर्ने, यो प्रवृत्ति हाबी भयो। हेर्नुहोस्, आफूले के विघटन गर्नुपर्ने जरुरी छ कि छैन, अवस्था थियो कि थिएन भन्ने कुरा आफू अनुकूल व्याख्या गर्ने अरे यो भएर मैले व्याख्या मैले कामै गरेर दिएन। हेर्नुहोस् त, कामहरू कसले दिएन, कहाँ दिएन, विघटन कानुनसम्मत संविधानसम्मत छ कि छैन भन्ने कुरा आफ्नो तर्फबाट अर्थ लगाउने, अर्थ गरेर व्याख्या गर्ने, यो पद्धति विकास भइरहेको छ। यसले के भएको छ, संविधानको कार्यान्वयनमा एउटा त्यो अवस्था पनि के भइरहेको छ, संविधान गलत ट्र्याकमा लैजाने, सब गलत व्याख्या गर्ने र आफ्नो अनुकूलको अर्थ लगाएर राज्य शक्तिको आफू लिने, संविधानको कार्यान्वयनलाई अझ क्षय तुल्याउने, अझ कमजोर तुल्याउने, जनतालाई संविधान त खतम रहेछ, तेरो कानुन त खतम रहेछ त, संविधान त बेहाल रहेछ त, बेहाल रहेछ त भनेर संविधानप्रति जनताको वितृष्णता उत्पन्न गराइदिने कामै राजनीतिक दलका प्रमुख नेताहरू राज्य सत्तामा बसेकाहरू गरिरहेका छन्।
संविधानलाई पछाडि पार्ने जस्तो छेलिदिने, कमजोर तुल्याउने। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, मलाई मौका दिनुभयो, हस्, thank you, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी कार्यक्रम छ प्रश्नमा वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग कुराकानी गऱ्यौँ। आज सातौँ संविधान दिवस रहेको छ र यो दिवसका अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना, संविधानको सफल कार्यान्वयन होस् यही कामना गर्दै आजका लागि कार्यक्रम छ प्रश्नको निर्धारित समय सकिएको छ। हामी पनि बिदा माग्छौँ। नमस्ते।